कुनै बेला सीमाविहीन बनेको एमाले अध्यक्ष केपी शर्मा ओली र पुर्व राष्ट्रपति विद्यादेवी भण्डारी बीचको राजनीतिक टकराव अहिले सतहमा आउन थालेको छ। पुर्व राष्ट्रपतिको हैसियतमा प्राप्त सबै सरकारी सेवा सुविधा त्यागेर खुला राजनीतिमा पुनर्गमन गर्ने चाहना राखेकी विद्यालाई अवरोध गर्दा ओली र विद्याको टकरावले सीमा नाघेको थियो। प्रधानमन्त्री रहेकै बेला केपी शर्मा ओलीले पार्टीको सचिवालय र केन्द्रीय कमिटिको बैठकमा पनि विद्याको सदस्यता नवीकरण नगर्ने अडान राखेका थिए। तर जेनजी आन्दोलनपछि प्रधानमन्त्रीबाट अपदस्थ भएका केपी ओली फेरि बौरिने प्रयासमा रहेका छन्। यसैमा अध्यक्ष ओलीले विद्याको साथ पनि खोजेका छन्। अध्यक्ष ओलीले सोमबार मात्रै विद्यालाई टेलिफोन सम्पर्क गरेर देशी विदेशी प्रतिक्रियावादीको सामना गर्नु परिरहेको भन्दै ओलीले विद्याको सहयोग मागेका हुन्। विगतको गहिरो टकरावपछि अध्यक्ष ओलीले नै विद्यासँग संवादको ढोका खोलेका छन्। उनले टेलिफोन मार्फत नै अहिलेको राजनीतिक परिस्थितिमा तपाईको साथ आवश्यक रहेको भन्दै सहयोगको प्रस्ताव राखे पनि जवाफमा विद्याले भने ओलीलाई नेतृत्व सहजीकरण गर्न सुझाएकी छन्। उनले अध्यक्ष ओलीलाई जेनजी आन्दोलनको मर्म अनुसार पार्टीलाई अघि बढाउन पनि सुझाव दिएकी छन्। यद्यपि टेलिफोन संवादमा ओलीले सदस्यता नवीकरणको विषय भने उठान नगरेको खुलेको छ।